थाक्रे गाउँपालिकाले सेफ हाउस निर्माणका लागि आज शिलान्यास गरेको छ। गाउँपालिकामा हिंसामा परेका महिलाहरूलाई सुरक्षित राख्नका लागि पालिकाले नै सेफ हाउस निर्माण गर्न लागेको गाउँपालिका अध्यक्ष रामकुमार आचार्यले बताउनु भएको छ। निवर्तमान संघीय सांसद भूमि त्रिपाठीले सेफ हाउसको शिलान्यास गर्दै हिंसा पीडितहरूका लागि पालिकाले गरेको काम उल्लेखनीय रहेको बताउनु भएको छ। गाउँपालिकाभित्र भएका विकासको काम जनमुखी बनाउन पूर्व सांसद त्रिपाठीले जोड दिनुभएको छ। सहकारी संस्था सञ्चालन र व्यवस्थापनका लागि व्यवहारिक तथा नीतिगत सवालहरू विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। धादिङ बचत तथा ऋण सहकारी संघ लिमिटेडले गरेको सहकारी संस्था सञ्चालन र व्यवस्थापनका लागि व्यवहारिक तथा नीतिगत विषयक अन्तर्क्रिया कार्यक्रम धादिङ बेसीमा सम्पन्न भएको हो। कार्यक्रममा सम्बोधन गर्नुहुँदै भूमि व्यवस्थापन, गरिबी निवारण तथा सहकारी मन्त्रालय बागमती प्रदेश सहकारी विभागको राजेन्द्र विक्रम पाण्डेले प्रदेश सरकार र सहकारीको अहिलेसम्म समन्वय नभएको बताउनु भएको छ। त्यस्तै उहाँले सहकारीको विवरण समयमा नबुझाएसम्म जरिवाना लाग्ने बताउनु भएको छ। त्यस्तै सहकारीलाई मापदण्डभित्र रहेर सहकारी सञ्चालन गर्न समेत आग्रह गर्नुभएको छ। त्यस्तै कार्यक्रममा धादिङ जिल्लाभरिको सहकारी हेर्न व्यक्ति सहकारी सम्बन्धी कुनै पनि ज्ञान नभएको र सहकारीमा समान व्यवहार नभएको सहभागीहरूको गुनासो रहेका छन्। धादिङका 6 जना सडक मानवको उद्धार गरिएको छ। विभिन्न कारणले घरबाट सडकमा आइपुगेकाहरूलाई सरकारको सहयोगमा मानव सेवा आश्रमले उद्धार गरेको हो। नीलकण्ठ नगरपालिकाबाट 1 जना महिला, गल्छी गाउँपालिकाबाट 1 जना पुरुष, थाक्रे गाउँपालिकाबाट 1 जना पुरुष, गजुरे गाउँपालिकाबाट 1 जना पुरुष र धुनीबेसे नगरपालिकाबाट 1 जना पुरुषको उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनु भएको छ। मेची महाकाली यात्रा अन्तर्गत मानव सेवा आश्रमको टोली आएर उद्धार गरेको आश्रमका सुमन बर्तौलाले जानकारी दिनुभएको छ। पुर्खाको पालादेखि हिँड्दै आएको फलामे पदमार्ग पुनर्निर्माण गरी उद्घाटन गरिएको छ। खनियावास गाउँपालिका वडा नम्बर 2 मा रहेको फलामे ढोका पदमार्ग सडक मार्ग नजाँदा यही बाटो भएर साबिकको 4 गाविस झारलाङ, तिप्लिङ, सेर्तुङ, लापाका मानिसहरू यही बाटो भएर आउने जाने गर्थे। उक्त बाटोको उद्घाटन पूर्व कानुन तथा राज्य मन्त्री दिलमान पाखरिनले उद्घाटन गर्नुभएको छ। ऐतिहासिक बाटो भएकोले सो क्षेत्रमा पदमार्ग बनाउन लागेकोमा खुसी व्यक्त गर्दै पूर्व मन्त्री पाखरिनले गाउँपालिकाको स्थानीय स्तरमा सडक योजनाहरू ल्याएर नागरिकलाई विकासको पहुँचमा पुर्याउन आग्रह गर्नुभएको छ। खनियावास गाउँपालिका अध्यक्ष रणबहादुर तामाङले गाउँपालिकाबाट सडक तथा पदमार्गलाई प्रथम रूपमा लिएर कार्य गरेको बताउनुभयो। उक्त बाटोबाट हिँड्दा ज्यान नै जोखिममा राखेर पैदल यात्रीहरू हिँड्ने गर्थे। 8 लाखको लागतमा निर्मित पदमार्ग निर्माणपछि पैदल यात्रीहरूलाई सहज भएको छ।